चस्मा लाउँ, अब चस्मा लाउँछु।
हाम्रो प्रतिनिधि सभाका सांसद खगेन्द्र सुनारले आफूलाई पढाएको शिक्षकलाई भाँडा मार्नुपर्छ भनेर चाहिँ विवादमा आउनु भएको छ।
हजुर,
कसरी लिनु भएको छ यो विषयलाई तपाईँले?
हेर्नुहोस् त बुद्धि, हेर्नुहोस् त खगेन्द्र सुनारको बुद्धि हेर्नुहोस् त, आफूलाई चाहिँ पत्रकार भनेर चाहिँ परिचय दिइरहेछ आज सडकमा गल्ली गल्लीमा, तर त्यही शिक्षकलाई चाहिँ आज चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ बोल्दै हिँड्दाखेरि लाज लाग्दैन? त्यही शिक्षकको पढाइबाट चाहिँ ऊ चाहिँ अलिकति पढ्ने लेख्ने र दुई चार अक्षर चिन्यो नि। आज त्यो शिक्षकले उसलाई नपढाएको भए आज खगेन्द्र सुनारको हालत के हुन्थ्यो? काला अक्षर भैँस बराबरको हुन्थ्यो। अहिले खगेन्द्र सुनार गाउँमा भैँसी चढाइरहेको हुन्थ्यो। त्यो शिक्षक गुरुले नपढाइदिएको भए आज खगेन्द्र सुनार गाउँमा चाहिँ भैँसी चढाउँदै हिँड्थ्यो, हैट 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 गर्दै हिँड्थ्यो। आज त्यही गुरु शिक्षकलाई चाहिँ हेर्नुहोस् त कारवाही गर्नुपर्छ भनेर मिडियामा बोल्दाखेरि आज कुन लेभलमा गिरेको छ खगेन्द्र सुनार? आफ्नो लेभल पनि उसलाई थाहा छैन कि म आज कुन लेभलमा पुगेको छु, यो लेभलको शब्द मैले बोल्नुहुन्छ कि हुँदैन भनेर यति पनि सोच छैन क्या। त्यस्ता व्यक्तिलाई चाहिँ नेपाली जनताले चाहिँ चुनावमा जिताएर पठायो। भोलि सत्तामा गएपछि कुर्सीमा बसेपछि के नागरिक र देश र जनताको लागि उसले राम्रो काम गर्छ भनेर विश्वास गर्ने कुनै आधार छ? छैन नि। बरु हामी जस्तालाई जिताएर पठाउने यार, हामी काम गरेर देखाउँछ यार, हामी देश र जनता र राष्ट्रको लागि काम गर्छौँ यार।
के काम गर्नुहुन्छ त?
आज खगेन्द्र सुनारको बोलीमा लगाम छैन भने भोलि सत्ता पावर कुर्सीमा गयो भने भोलि यो खगेन्द्र सुनार जे पनि गर्नु सक्छ नि। रातोलाई सेतो बनाउँछ, सेतोलाई कालो बनाउँछ, कालोलाई सेतो बनाइन्छ, अनि गर्ने के? सत्ता पावर कुर्सी त यिनीहरूकै पावर हातमा हुन्छ।
भावी
भनेपछि नेपाली जनता त पहिला दल पार्टीले जसरी अन्याय अत्याचार गर्यो, नेपाली जनताले दुःख भोग्नु पर्यो, कष्ट, त्यस्तै अवस्थामा नेपाली जनताको जीवन बित्छ। अरू के गर्नु सक्छ? कराउने ब्याग त अरू केही छैन नेपाली जनताको हातमा।
अब के गर्ने त? अब तपाईँको पार्टी राप्रपाले त धुलो चाट्यो, अब जिताएर ल्याए, जनताले जिताए खगेन्द्र सुनारलाई, अब उनीहरू मन्त्री बन्दै हुनुहुन्छ।
यो तालिको चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ छल कपट गरेर नै चुनावमा मत ल्याएको, भारी मत ल्याएको। किनभने जनताले त दियो, तर जनता पनि भनौँ न आँखा भए पनि अन्धो भयो क्या।
कस्तो छलकपट जनताले दिएको हो नि भोट।
किन म यस्तो भन्छु भने जब राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवारहरू कहीँ पनि सार्वजनिक भएको थियो, कुनैको पनि रवि लामिछानेले चाहिँ सार्वजनिक गरेको थियो, 77 जिल्लामा गरेको थिएन नि। तर यहाँ के देखियो भने घन्टी घन्टी घन्टी, उम्मेदवार भन्दा पनि घन्टी नै बजाइदियो क्या। पुरै पुरै कार्यकर्ता नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका पुरा टिमहरू र अरू अरू दायाँ बायाँबाट ल्याएका परिचालन गरेका त्यस्ता पात्रहरू व्यक्तिलाई पनि हातमा घन्टी बजाएर चाहिँ पुरै देशै घन्टी म बनाएपछि त बिचरा सोझा साझा नेपाली जनताले पनि बुढाबुढी बच्चाले कहाँ कसरी पहिचानोस् कि यो उम्मेदवार चाहिँ यसलाई भोट दिनु हुँदैन, यो नराम्रो छ भनेर समयमा चाहिँ त्यो उम्मेदवारको चाहिँ रूप रङ र नाम याद नभएको कारणले गर्दाखेरि नचिन्दाखेरि चाहिँ घन्टी मात्रै चिनेको कारणले गर्दाखेरि ती सोझा साझा जनताले आमा बुवाले चाहिँ घन्टीमै भोट राख्नुपर्ने बाध्यता भयो। त्यस कारणले अहिले के भन्दैछ भने जनताले चाहिँ बहुमत दिएर ल्याएर जिताएर पठाएको रे हामीलाई र धन्यवाद दिन्छु रे। इस तिमीहरूले त छल कपट गरेर तिमीले चाहिँ बहुमत ल्याएको। अहिले नेपाली जनतालाई सोध्नुहोस्, अहिले घर दैलो कार्यक्रम गरेर सोध्नुहोस्, त्यो नेपाली जनताले भोट दिने घन्टीलाई मात्रै दिएको, त्यो उम्मेदवारलाई जिताउनुको लागि भोट दिएको थिएन। तर के गर्ने, अब नेपालीको बुद्धि ढिलो आउँछ भनेको यही हो। पहिला गल्ती गर्नुसम्म गर्यो, अब पस्ताएर के गर्ने?
अब के हुन्छ त? जस्तो बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्दैछ, राजसभाको सरकार बन्दैछ अब, होइन? त्यो सरकार बनिसकेपछि त अब केही न केही नयाँ होला नि त। तपाईँहरू जस्ता यस्ता अभियन्ताहरूलाई त फेरि अनावश्यक बोल्दाखेरि फेरि भित्र लिएला, अलिक केयर पनि गर्नुपर्ने होला।
बालेनको प्रधानमन्त्री बन्ला नबन्ला अहिलेसम्म ठेगान छैन। देख्नुभयो नि, बालेन प्रधानमन्त्री बन्छ भनेको चाहिँ चुनाव अगाडि नै प्रधानमन्त्री बन्छ भनेर हल्ला थियो नि।
प्रक्रियामा
जब चुनावमा दुई तिहाईको मत ल्याउँदा पनि आजको दिनसम्म पनि बालेन प्रधानमन्त्री बन्नु सकेन। बालेनको सरकार बन्नु नसक्नुको कारण के हो, यो नेपाली जनताले बुझ्नु परेन? के कारणले रोक्यो त? अब दुई तिहाईको त मत पनि आइसक्यो, निर्वाचन आयोगले निर्वाचन पनि सम्पन्न भइसक्यो, यो भोट गणना र समानुपातिको पनि सबै कार्यक्रमहरू सिद्धिसकेको छ। अब सरकार बनाउनेमा चाहिँ केले बाधा अड्चन गर्यो रवि र बालेनलाई भन्दाखेरि एउटा जङ्गलमा दुईटा शेर बस्दैन, कुनै हालतमा पनि बन्नु सक्दैन। तर यहाँ चाहिँ के भ्रम फैलाइदियो मिडियाहरूले पनि, अब बालेन र रवि आएपछि अब देशको बागडोर सम्हालेपछि नेपाली जनताले रोजगार पाउँछ, स्वास्थ्य पाउँछ, शिक्षा पाउँछ, अब विदेश गएका युवाहरू स्वदेशमा आउँछ, अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छ, अब भ्रष्टाचारी पनि अब बोरा बिस्तारा बोरा बोकेर भाग्छ भनेर चाहिँ त्यस्तो अफवाह फैलाइदियो मिडियाहरूले। त्यस कारणले दुई तिहाईको सरकार आउँदा पनि आज हेर्नुहोस् रवि र बालेनको पार्टीलाई टिमलाई चाहिँ फलामको चुरा चबाउने जस्तै अवस्था भइरहेछ।
अनि अर्को प्रसङ्ग अब मैले अन्तिमतिर आएँ, जस्तो अहिले राजसभाभित्र एउटा किसिमको बहस भएछ, हुन त अनौपचारिक बहस हो यो होइन, यो सोसियल मिडिया ट्रायल पनि हुनसक्छ।
हजुर हजुर।
प्रदेश खारेज गर्ने भन्ने बहस चलेको छ, यो सही हो कि के हो खासमा? प्रदेश खारेज गर्दा
अब डाक्टर स्वर्णिम वाग्ले चाहिँ चुनाव अगाडि नै उहाँले चाहिँ मिडियामा चाहिँ गर्वको साथले बोल्नुभएको थियो नि, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकार आयो भने जनताले हामीलाई बहुमत जिताएर सरकारमा पुगायो भने म चाहिँ हाम्रो पार्टीको तर्फबाट चाहिँ यो प्रदेश खारिज गर्छु, यो संसदहरूको चाहिँ सङ्ख्या घटाउँछु, यो राष्ट्रिय स्तरको सङ्ख्या पनि घटाउँछु, देशमा यो फाजुल खर्च भइरहेछ, देशले धाम्नै नसक्ने अवस्थाको यो खर्च भइरहेछ, त्यसलाई कटौती गर्छु र प्रदेश खारिज गर्छु भनेर चाहिँ खुब गर्वको साथले बोलिरहेको थियो। आज कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका यस्ता शीर्षक नेताहरू एक जिब्रे छैन क्या, कोही दुई जिब्रे, कोही तिन जिब्रे, कोही चार जिब्रे, कोही पाँच जिब्रे, कोही 10 जिब्रे, कोही 1000 जिब्रे, जति जिब्रे बोले तापनि नेपाली जनताले पचाएकै छ। भनेपछि यिनीहरूको बाउ के जान्छ र? जति जिब्रे बोले भने पनि केही फरक पर्दैन। आखिरमा त विश्वास गर्ने त यही घन्टे ग्याङलाई हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि यत्रोको झुट बोल्दा पनि घन्टीलाई नै भोट दियो भनेपछि त घन्टीको अगाडि त केही पनि चल्दैन रहेछ नि त। घन्टी भएपछि त सबै राम्रै हुँदो रहेछ भन्ने त नेपाली जनताको त मस्तिष्क दिमागमा त छाप परेको छ नि त। त्यस कारणले आज नेपाली जनताले दुःख पाउनु कारण पनि यही हो।
प्रदेश खारेज गर्छन् कि गर्दैन यति भनिदिनु न तपाईँले राजसभाले।
चुनौती दिन चाहन्छु, डाक्टर स्वर्णिम वाग्ले बोलेको कुरा लागू एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। किनभने यो त जनतालाई चाहिँ एउटा भ्रममा पारेको। किन भ्रममा पार्यो भन्दाखेरि प्रदेश खारिज गर्ने भन्ने बित्तिकमै मैले मिडियामा बोल्ने क्रममा चाहिँ जनताले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ दुई तिहाईको मत दिन्छ भनेर एउटा टेक्निक अपनाएको मात्रै हो। डाक्टर स्वर्णिम वाग्ले मात्रै यो खेल खेलेको होइन। यहाँ खेल खेल्नेमा सबभन्दा माहिर रवि लामिछाने नम्बर 1, नम्बर 2 बालेन शाह, तेस्रोमा डाक्टर स्वर्णिम वाग्ले, चौथोमा चाहिँ खगेन्द्र सुनार, डिबी अर्याल, हरि ढकाल, यिनीहरू र सोभिता गौतम, यिनीहरू यस्तो नटङ्की बाजीहरू छन् कि भनौँ न, उनीहरूले चाहिँ उभिएर त नेपाली जनताको अगाडि ठिङ्ग उभिएर यो कालोलाई सेतो हो भन्यो भने नेपाली जनताले सेतो हो हजुर भनेर चाहिँ स्वीकार्ने त्यस्तो माहौल बनाइसकेको। किनभने अब पुराना दल पार्टीलाई चाहिँ मर्नुसम्म चाहिँ यो काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त गाली गर्यो नि, आरोप लगायो। अब जस्तै साँच्चीको हो नि हो, देश चाहिँ डुबाउने, देश चाहिँ ध्वस्त पार्ने, देशलाई कङ्गाल बनाउने त यी पुराना दल पार्टीका नेताहरू बाहेक त अरू कोही छैनन्। यिनीहरूलाई त पाखा नलगायो भने त देश त फेरि अगाडि बढ्दैन, देशले निकास पाउँदैन, देशमा चाहिँ विकास हुँदैन भनेर चाहिँ नेपाली जनताको मन मन्दिरमा चाहिँ मस्तिष्कमा चाहिँ त्यस्तो चाहिँ एउटा चाहिँ शब्द ठुस्दियो क्या। त्यसपछि जति पनि आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका दल पार्टी नेताहरूलाई त्यो सबै चोखो हो है, हामीले चाहिँ गल्ती गरेको छैन, कानुनले मलाई सजाय दिए पनि, अदालतले मलाई दोषी बनाए पनि तपाईँहरू चाहिँ नविश्वास गर्नु है, नपत्याउनु। किनभने मलाई चाहिँ नेताहरूले प्रतिशोधको राजनीति गरेको, जसको सत्ता पावर कुर्सी छ, जसको सरकार छ, त्यसकै न्यायाधीश हुन्छ, त्यसकै पावर हुन्छ, त्यसले हामीलाई त प्रतिशोधको राजनीति गरेको भनेर चाहिँ जनताको मगजमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ शब्द बाण चाहिँ ठोस्दियो क्या। त्यस कारणले आज हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका त्यत्रो गल्ती कमी कमजोरीलाई पनि नेपाली जनताले चाहिँ विश्वास गरेन। तर नेपाली जनताले चाहिँ न्याय पाए त? के नेपाली जनताहरू मारमा परेका छैनन्? के बचतकर्ताको पैसाहरू चाहिँ डुबेका छैनन्? के नेपालमा युवा युवती भाइ बहिनीहरूले पढे लेखेर चाहिँ आज बेरोजगार बनेर खाडी मुलुकमा गएर लेबर बन्नु परेका छैनन्?
ल अन्तिम प्रश्न गरेँ मैले, अन्तिम प्रश्न गरेँ, ल अन्तिम प्रश्न गरेँ। अब अहिले बजारमा के एउटा नारा छ भन्दाखेरि घन्टीमा मतदान झ्याप झ्याप, सिलिन्डर बजारमा हाफ भन्ने तपाईँको चाहिँ नारा छ कि जनताहरूको, के भन्नुहुन्छ यो विषयलाई?
वास्तवमा घन्टीमा झ्याप झ्याप मतदान गर्ने क्रममा चाहिँ आज त्यही मतदान गर्नेको घरमा चाहिँ फुलबाट हाफको ग्यास पनि पाउनु पनि धौधौ भइरहेछ, हो कि होइन? भनेपछि अब यो सरकारबाट हामी के, अब यो सरकार बन्ने सरकारबाट हामी के उम्मिद गर्ने सक्ने ठाउँ छ र? आज काङ्ग्रेस एमाले माओवादीले हामीले चाहिँ भ्रष्टाचारी भनेर हैन, देशलाई चाहिँ ध्वस्त बनायो भनेर चाहिँ हामीले आरोप लगाएर चाहिँ पाखा लगायो नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा केही परिवर्तन आयो? केही घोषणा गरेको छ? खालि भाषणबाजीमा मात्रै एउटा इन्जिनियर भनेर मिडियामा बोलेर मात्रै स्टार्टर लेखेर मात्रै देशमा चाहिँ काम हुन्छ? नागरिकले ग्यास पाउँछ, पेट्रोल पाउँछ, डिजल पाउँछ, रोजगार पाउँछ? ती अन्यायमा परेका नेपाली जनताहरू, ती बचतमा फँसेका पीडितहरूलाई चाहिँ पैसा फिर्ता पाउँछ, न्याय पाउँछ? पाउँदैन नि। अब कहाँबाट गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नुहोस् त? आज भएको चाहिँ सम्पत्तिहरू चाहिँ सबै राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू नै त्यही आगजानीमा त सामेल भएको त हामीले भिडियो देखेको छु नि। यो त गलत होइन नि। तर नेपाली जनताले किन विश्वास गरेन? आज जो सिंहदरबार जलाउने त्यो सिंहदरबार कसको? त्यही नेपाली जनताको होइन, तपाईँ हाम्रो होइन। त्यो सर्वोच्च अदालत जलाउँदाखेरि हाम्रो पैसा जलेको होइन, हामीलाई हानि नोक्सानी भएको होइन, देशलाई हानि भनेको हामीलाई हानि। जस्तै अब पुलिस चौकीहरू जलायो, पुलिसहरूलाई नाङ्गा बनाएर सडकमा चाहिँ खोलामा चाहिँ दौडायो, त्यो कसको अपमान भयो? तपाईँ हाम्रो नेपालीको अपमान होइन। आज हेर्नुहोस् भाटभटेनी जलायो, कसको अपमान भयो? त्यस कारणले न्याय अदालत, सिंहदरबार, यस्ता प्रधानमन्त्री निवास, राष्ट्रपति निवास, यो संसद भवनहरू, वडा कार्यालयहरू, पुलिस चौकीहरू देशभरि नै आगजानी गर्दाखेरि आज देशले त ठुलो हानि नोक्सानी बेहोर्नु पर्यो। यो घाटा चाहिँ सबै नेपाली जनतालाई भयो नि। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही असर छैन क्या, केही मतलबै छैन। अब यो जुन आगजानीमा तोडफोडमा ध्वस्त भएका छन्, मृतक भएका छन्, अब यो सरकारले चाहिँ अब यसलाई निकास दिनु सक्छ? सक्दैन नि। किन सक्दैन भने स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जेलबाट बाहिर निक्ल्ने क्रममा चाहिँ आगजानी गरेर चाहिँ सुरुवात भएको हो नि त। त्यसपछि त देशभरि नै आगजानी भएको हो नि त। हो, त्यस कारणले यो सरकारप्रति चाहिँ मलाई आशा छैन। नेपाली जनता हिजो पनि गरिब थियो, अब यो सरकार हामी झन् गरिबमाथि गरिब हुँदै जान्छ, मलाई यति विश्वास त छ क्या। किनभने नेपाली जनताले कुनै पनि दल पार्टी सरकारमा पुग्दा पनि नेपाली जनताले चाहिँ न्याय पाउँदैन।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, सम्पूर्ण मिडियालाई धन्यवाद।
न्याय पाउँदैन, पाउँदैन।